नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी कुरा गर्नेछौँ बागमती प्रदेशको बारेमा। आउनु सुरु गरौँ अब। धादिङ, दोलखा, रसुवा, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुली, चितवन र मकवानपुर गरी 13 जिल्लाहरू बागमती प्रदेशमा पर्दछन्। बागमती प्रदेशको प्रादेशिक राजधानी मकवानपुरको हेटौडामा रहेको छ। बागमती प्रदेशको पूर्वतर्फ कोशी प्रदेश, पश्चिमतर्फ गण्डकी प्रदेश, उत्तरमा चीन र दक्षिणतर्फ मधेस प्रदेश र भारत रहेका छन्। बागमती प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ, जुन नेपालको कुल क्षेत्रफलको 13.79% भाग ओगटेको छ। 2021 को अनुसार यहाँको कुल जनसङ्ख्या 61,16,866 रहेको छ। प्रदेशको सबैभन्दा तल्लो बिन्दु भाग चितवनको गोलाघाट हो, जुन समुद्री सतहबाट 141 मिटर रहेको छ। प्रदेशको सबैभन्दा उच्चतम बिन्दु भनेको रसुवा जिल्लामा रहेको लाङटाङ हिम श्रृङ्खलामा अवस्थित लाङटाङ लिरुङ हो, जुन समुद्री सतहबाट 7229 मिटर माथि रहेको छ। यस प्रदेशको 13 जिल्लामध्ये 3वटा महानगरपालिका, 1वटा उपमहानगरपालिका, 41वटा नगरपालिका तथा 74वटा गाउँपालिका गरी 119 स्थानीय तह छन्। प्रदेशभित्र रहेका काठमाडौँ, ललितपुर र भरतपुर 3 महानगरपालिकाहरू छन्। साथै हेटौडा एकमात्र उपमहानगरपालिका हो। जाति तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्यतया तामाङ, ब्राह्मण, क्षेत्री, नेवार, मगर, कामी, गुरुङ, थारू, राई, सार्की, चेपाङ, मधेसी, अन्य खस आर्य लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, तामाङ, नेवारी, मगर, थारू, मैथिली र अन्य भाषा मुख्य रूपमा बोलिन्छन्। बागमती प्रदेशको हावापानी भिन्नता छ, जुन यसको भौगोलिक विविधता र उचाइसँग सम्बन्धित छ। बागमती प्रदेशको हावापानी क्षेत्र उत्तरमा उच्च हिमालयबाट सुरु हुन्छ। 5000 मिटरभन्दा उच्च भाग माथि टुन्ड्रा र आर्कटिक हावापानी, दक्षिणमा शिवालिक क्षेत्रसम्म 500 देखि 1000 मिटर उप उष्णकटिबन्धीय जलवायु रहेको छ। वार्षिक वर्षा पनि उच्च हिमालयमा 150 देखि 200 मिलिमिटरसम्म हुन्छ। दक्षिणी मैदानहरूमा 1100 देखि 3000 मिलिमिटरसम्म फरक छ। त्यस्तै प्रदेशको औसत वार्षिक तापक्रम 30 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियससम्म फरक हुन्छ। सामान्यतया वर्षा मुख्यतया गर्मी मौसममा हुन्छ, कहिलेकाहीँ हिउँदयामको समयमा पनि हुने गर्दछ। देशको धरातलीय विविधता अनुसार यहाँको हावापानीमा पनि विविधता रहेको छ। यहाँ सबै प्रकारको हावापानी पनि पाइन्छ। काठमाडौँ उपत्यकाबाट बग्ने बागमती नदीको नामबाट बागमती नामाकरण गरिएको हो। नदीलाई नेवार सभ्यता र सहरीकरणको प्रारम्भिक स्रोत पनि मानिन्छ। साथै यहाँको तापमान ठाउँ अनुसार फरक फरक रहेको छ। बागमती प्रदेशका प्रमुख पर्यटकीय स्थलहरू। काठमाडौँ उपत्यका नेपालको प्राचीन र ऐतिहासिक सहर क्षेत्र भएकाले यस उपत्यकामा काठमाडौँ, भक्तपुर र ललितपुर गरी मुख्यतया 3वटा सहरहरू छन्। उपत्यका यहाँको इतिहास, संस्कृति, सम्पदा र प्राकृतिक वातावरणमा अद्वितीय छ र 7 विश्व सम्पदा स्थलहरू पनि यसै ठाउँमा पर्दछन्। पशुपतिनाथ मन्दिर, चाङ्गुनारायण मन्दिर, स्वयम्भूनाथ स्तूपा, बौद्धनाथ स्तूपा, बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्र यी स्थलहरू पर्यटक हिसाबले महत्त्वपूर्ण ठाउँ हुन्। 13 जिल्ला समेटेको प्रदेश 3 सांस्कृतिक दृष्टिले धनी र ऐतिहासिक महत्त्वका साथै थुप्रै सम्पदा स्थलहरू छन्। काठमाडौँ उपत्यका, दोलखा, सौराहा, जिरी, दामन, सिन्धुलीगढी, भोटेकोशी, नुवाकोट दरबार र लाङटाङ क्षेत्र यस प्रदेशका प्रमुख पर्यटकीय स्थलहरू हुन्। यस प्रदेशमा हिन्दू र बौद्ध धर्मसँग जोडिएका धेरै धार्मिक स्थलहरू छन्। देवघाट धाम चितवन, प्लाञ्चोक भगवती काभ्रे, कालिन्चोक भगवती र दोलखाको दोलखा भीमसेन, दक्षिणकाली, काठमाडौँ, त्रिपुरा सुन्दरी धादिङ र रसुवाको गोसाईकुण्ड प्रमुख धार्मिक स्थलहरू हुन्। चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज यसको स्थापना सन् 1973मा भएको हो। यस निकुञ्जलाई सन् 1984मा युनेस्कोद्वारा विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जलाई पहिले शाही चितवन राष्ट्रिय निकुञ्ज भनेर पनि भनिन्थ्यो। यस निकुञ्ज नेपालको सबैभन्दा पहिलो तथा सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 952.63 किलोमिटर अर्थात् 367.81 वर्ग माइल रहेको छ।
यसको अवस्थित उचाइ तल्लो नदी उपत्यकामा 100 मिटरदेखि चुरे पहाडसम्म 815 मिटरसम्म रहेको छ। जैविक विविधताले भरिपूर्ण यस निकुञ्ज नेपालको मध्य तराईमा अवस्थित छ। सन् 1951सम्म चितवन उपत्यका तत्कालीन शासकहरूका बीचमा शिकार खेल्नको लागि निकै लोकप्रिय ठाउँ थियो, जुन पछि गएर राष्ट्रिय निकुञ्जको रूपमा परिणत भयो। चितवन राष्ट्रिय निकुञ्ज मुख्य सहरबाट धेरै टाढा छैन। निकुञ्जको प्रवेशद्वार नजिकैको सहर भरतपुरबाट 10 किलोमिटरको दूरीमा रहेको छ। यो निकुञ्जको भ्रमण गर्न सडक मार्ग हुँदै भरतपुर भएर टाढीबाट जान सकिन्छ। साथै भरतपुर विमानस्थलबाट दैनिक उडान उपलब्ध छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा लोकप्रिय पर्यटन स्थलहरूमध्ये एक हो। यसका दुई मुख्य प्रवेशहरू छन्, पूर्वमा सौरा र पश्चिममा मेघोली गाउँ। यस निकुञ्जमा जीपमा जङ्गल सफारीको पनि आनन्द लिन सकिन्छ। पशुपतिनाथ मन्दिर नेपालको चिर परिचित पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा बागमती नदीको किनारमा रहेको छ। यो मन्दिर 240 हेक्टर जमिनमा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको हो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकाले र अति प्राचीन पूजास्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुला सङ्ग्रहालय जस्तै देखिन्छ। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गाणपत्य, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूको लागि पशुपति क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्रको रूपमा रहेको छ। पशुपति क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजास्थल अखडा पनि रहेका छन्। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझ बढाएको छ। मन्दिर शिवको पवित्र स्थानमध्ये एक हो। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने भएकाले शिवरात्रि पर्व विशेष महत्त्वका साथ मनाइन्छ। शिवरात्रि नेपालभरि धुमधामसँग मनाइने राष्ट्रिय पर्व हो। प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा शिवरात्रि पर्व मनाइन्छ। पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालय मन्दिरहरूमा भक्तजन घुइँचो लाग्ने गर्दछ। यस दिन आराध्य महादेव पशुपति अर्थात् शिवजीको आराधना गर्दै नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथको दर्शन गर्ने गर्दछन्। शिवरात्रि एक अत्यन्त महत्त्वपूर्ण आध्यात्मिक वृत्तान्तको स्मरणोत्सव हो। सृष्टिका समस्त मनुष्य आत्माका पारलौकिक परमपिता परमात्मा शिवजीको दिव्य जन्म वा अवतरणको महान दिनलाई शिवरात्रि भनिन्छ। पशुपतिनाथको मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। यहाँका सबै विशेषताहरू प्यागोडा शैलीमा नै रहेको पाइन्छ, जुन अति सुन्दर काठबाट बनेका छन्। यस मन्दिरको दुई स्तरको छाना सुन र तामाले बनेको छ भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। साथै मुख्य मन्दिरको गजुर सुनको रहेको छ। शिवरात्रिका दिन 33 कोटी देवी देवता लगायत ब्रह्मा, विष्णु, शङ्करका साथै सम्पूर्ण आत्माका आफ्नै आत्मिक पारलौकिक परमपिताको रूपमा शिवरात्रि मनाइन्छ। शिवलाई महादेव, ईशान, महेश, हर शङ्कर, रुद्र, गिरीश जस्ता नामले पनि पुकार्ने गरिन्छ। मन्दिरको गर्भमा रहेको शिवलिङ्गमा 5 मुख रहेको छ। पूर्वतर्फ तत्पुरुष ज्ञान, पश्चिमतर्फ सदोधन सम्पत्ति, उत्तरतर्फ वामन दम्पति, दक्षिणतर्फ अघोर शत्रुनाश, आकाशतर्फ ईशान। पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरूको हत्या गरेकाले गोत्र हत्याको पापबाट मुक्त हुनको लागि के उपाय गर्नुपर्ला भनेर सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि मात्र गौहत्याको पापबाट मुक्त हुन्छ भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालयमा गए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुक्नुभयो। पाण्डवहरूले भैँसीरूपी शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिन मुनि धासिनुभयो। यसरी शिवजी जमिनमा धासिएपछि भैँसीरूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसीरूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट हुनुभयो। यसरी पाण्डवहरूले पशुरूपी शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्याको पापबाट मुक्त भएका थिए। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले नै भगवान शिवलाई पशुपतिनाथ भनिन थालिएको हो। बागमती प्रदेशका प्रमुख घुम्न लायक ठाउँहरू धेरै छन्। ती हुन् काठमाडौँ उपत्यका, साथै धरहरा, धुलिखेल, नगरकोट, मकवानपुर गढी, सौराहा, चन्द्रागिरी, फुलचौकी, गोदावरी, सिन्धुलीगढी, रसुवागढी, ककनी, शिवपुरी, किर्तिपुर सहर र पुरानो सहर क्षेत्र, बुढानीलकण्ठ मन्दिर, पशुपतिनाथ मन्दिर, नारायणहिटी सङ्ग्रहालय, सिंहदरबार र ठमेल बजार हुन्। सौराहा पर्यटकीय हिसाबले अग्रणी रूपमा अगाडि आउँछ। यो बागमती प्रदेशको चितवन जिल्लामा अवस्थित छ। बागमती प्रदेशका केही प्रमुख धार्मिक स्थलहरू: पशुपतिनाथ मन्दिर काठमाडौँ, बौद्धनाथ स्तूपा काठमाडौँ, बुढानीलकण्ठ मन्दिर काठमाडौँ, स्वयम्भूनाथ काठमाडौँ, बालकुमारी मन्दिर, प्लाञ्चोक भगवती मन्दिर काभ्रे प्लाञ्चोक, कृष्ण मन्दिर पाचन ललितपुर, चाङ्गुनारायण मन्दिर भक्तपुर, भुचन देवी मन्दिर मकवानपुर, डोलेश्वर महादेव, चण्डेश्वरी मन्दिर काभ्रे, कमलामाई मन्दिर सिन्धुली, भैरवी मन्दिर नुवाकोट, बालेश्वर महादेव, विकिरेश्वर मन्दिर, धनेश्वर मन्दिर दोलखा, भीमसेन मन्दिर दोलखा, गणेशस्थान मन्दिर, जलविनायक मन्दिर, कालिन्चोक भगवती मन्दिर दोलखा, न्यातपोल मन्दिर, सिद्धिकाली मन्दिर, वाल्मीकि आश्रम। बागमती प्रदेशका प्रमुख सहरहरू काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर, भरतपुर, हेटौडा, बनेपा, धुलिखेल, सिन्धुलीमाढी। बागमती प्रदेशका केही प्रमुख नदी खोलाहरू: बागमती नदी, भोटेकोशी नदी, विष्णुमती नदी, बुढी गण्डकी नदी, चाकु नदी, छन्दी नदी, धोबी खोला, पूर्व रापती नदी, गोदावरी खोला, हनुमन्ती खोला, इन्द्रावती नदी, कररा नदी, कुलेखानी नदी, मेलम्ची नदी, टुकुचिया खोला, तामाकोशी नदी, त्रिशुली नदी। बागमती प्रदेशका ताल, पोखरी, कुण्ड र दहहरू: सिधा पोखरी, छौरोल्फा, टौदह, रानी पोखरी, पाँच पोखरी, गोसाईकुञ्ज, कमल पोखरी, पञ्चपोखरी, पिम्भाल पोखरी, 20 हजारी ताल, कुलेखानी जलाशय, नागदह, जट पोखरी, पाँच पोखरी, पार्वती कुण्ड। बागमती प्रदेशका जिल्लाका सदरमुकामका नामहरू: धादिङ, धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी, दोलखा, दोलखा जिल्लाको सदरमुकाम चरीकोट, रसुवा, रसुवा जिल्लाको सदरमुकाम धुन्चे, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा, रामेछाप, रामेछाप जिल्लाको सदरमुकाम मन्थली, नुवाकोट, नुवाकोट जिल्लाको सदरमुकाम विदुर, काभ्रे प्लाञ्चोक, काभ्रे प्लाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेल, काठमाडौँ, काठमाडौँ जिल्लाको सदरमुकाम काठमाडौँ, भक्तपुर, भक्तपुर जिल्लाको सदरमुकाम भक्तपुर, ललितपुर, ललितपुर जिल्लाको सदरमुकाम ललितपुर, सिन्धुली, सिन्धुली जिल्लाको सदरमुकाम कमलामाई, चितवन, चितवन जिल्लाको सदरमुकाम भरतपुर, मकवानपुर, मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा। बागमती प्रदेशका केही विमानस्थलहरू: त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, भरतपुर विमानस्थल भरतपुर, रामेछाप विमानस्थल रामेछाप, मेघौली विमानस्थल चितवन, जिरी विमानस्थल दोलखा, लाङचाङ विमानस्थल रसुवा। वर्तमान समयका बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा हुन्। प्रदेशका पहिलो मुख्यमन्त्री डोरमणि पौडेल हुन् र साथै हालसम्मका मुख्यमन्त्रीहरू यस प्रकार छन्: डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य, राजेन्द्र प्रसाद पाण्डे, शालिग्राम जमकटेल र वर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा हुन्। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।